आदरणीय दर्शक महानुभावहरू, यो प्रस्तोता हिराबहादुर थापा र मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो समृद्धि तथा निर्माण बहसको सिङ्गो टिमको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। र प्रत्येक बिहिबार हामीले यहाँहरूसँग यो समृद्धि तथा निर्माण बहस मार्फत भेट हुने कुरा विदितै छ र आज पनि त्यही सिलसिलामा हामी यहाँहरूसँग भेट हुन आइरहेका छौँ र आज यस्तो व्यक्तित्वका साथ हामी यहाँहरूसँग भेट हुँदैछौँ। पक्कै पनि यहाँहरूले आजबाट केही न केही एउटा नेपालको समृद्धि क्षेत्र कस्तो छ, समृद्धि र विकास क्षेत्र कस्तो छ र समृद्धि कसरी भइराखेको छ, यी कुराहरूमा केही न केही नवीनतम कुराहरू आउँछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। र आजको व्यक्तित्वको परिचय दिनुभन्दा पहिला हामी भन्ने गर्छौँ, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ हामीले यस्तो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो मिथिला नेपाल टेलिभिजनको एउटा अभियान नै हो। यहाँहरूलाई कस्तो लागिराखेको छ? यदि पक्कै पनि यहाँहरूलाई यो कार्यक्रम र यो भनाइ उचित लाग्छ भने यस मिथिला नेपाल टेलिभिजन हेरेर हामीलाई अलिकति सुझाव र प्रमोट गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र अब आज हामीले यहाँसँग भेटघाटको लागि उपस्थित भएका छौँ यस्तो व्यक्तिसँग, र अब मैले उहाँको व्यक्तित्वको म परिचय दिन गइराखेको छु र उक्त व्यक्तित्व हुनुहुन्छ लामो समय नेपालको ऊर्जा क्षेत्रको अनुभव प्राप्त गरेको व्यक्तित्व हुनुहुन्छ। र त्यति मात्रै होइन, उहाँ चाहिँ नि इन्जिनियरिङ एसोसिएसनको उहाँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र त्यो मात्रै होइन, उहाँ चाहिँ नि हिमालयन ऊर्जा कम्पनी लिमिटेडको संस्थापक निर्देशक पनि हुनुहुन्छ। त्यस्तै गरेर नेसनल इन्जिनियरिङ कलेजको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। अब यही सेरोफेरोमा र यो कम्पनीले के गर्दैछ, त्यस्तै गरेर अब जस्तै नेसनल कलेजले कस्ता इन्जिनियरहरू उत्पादन गर्दैछन्, जसको हुँदैछन्, जसको कारणले नेपालको समृद्धिमा उहाँहरूको सहयोगको कारणले एउटा फड्को मारोस्, हामी यो अपेक्षा गर्छौँ। के गर्दैछ, कस्तो उत्पादन हुँदैछ भन्ने कुरा चाहिँ नि उहाँबाट नै यहाँहरूले सुन्नुहुनेछ। र उहाँ हुनुहुन्छ इन्जिनियर सरोज कुमार उपाध्याय र इन्जिनियरिङ क्षेत्रबाट सरोज कुमार उपाध्याय, इन्जिनियर सरोज कुमार उपाध्याय भन्ने बित्तिकै यहाँहरूले पक्कै पनि उहाँ कस्तो व्यक्ति हो भन्ने कुरामा यहाँहरू सुसूचित हुनुहुन्छ। र आज मैले उहाँ मार्फत आम दर्शक महानुभावहरूमा यो समृद्धि र निर्माणसँग जोडिएका कुराहरूमा हामी छलफल गर्न गइराखेका छौँ। र अब मैले इन्जिनियर सरोज कुमार उपाध्यायज्यूलाई यस समृद्धि तथा निर्माण बहसमा हार्दिक स्वागत गर्दछु। स्वागत छ सर यहाँलाई।
धन्यवाद थापा सर।
सरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। एउटा अनुभवी व्यक्तित्व यहाँ यसरी यहाँका अनुभव हाम्रो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो समृद्धि तथा निर्माण बहस मार्फत आम दर्शक, श्रोता तथा जनसमुदायमा पठाउन पाएकोमा हामीलाई पनि साह्रै खुसी लागेको छ, किनकि यो मुलुकलाई समृद्ध बनाउनु पर्नेछ, त्यसको लागि हामीले पनि केही न केही सहयोग गर्नुपर्ने हुन्छ र यहाँहरूले पनि पक्कै पनि जसको कारणले यो मुलुक समृद्धतिर अगाडि बढोस्, यो हाम्रो अपेक्षा रहेको छ। अब मैले सरसँग पहिलो जिज्ञासा लिएर आउँदैछु, विशेष गरेर अहिले विश्वव्यापी रूपमा देखिएको जुन एउटा यो कोभिड-19 को असर हो, यो कोभिड-19 को असर ऊर्जा क्षेत्रमा, त्यसमा पनि हाइड्रो पावर उत्पादनको क्षेत्रमा कस्तो असर परिराखेको छ यहाँले पक्कै पनि अनुभव गर्नुभएको छ। र त्यस्तै गरेर यसको नकारात्मक असरलाई, कोभिडको नकारात्मक असरलाई हाइड्रो क्षेत्रबाट घटाउनको लागि यहाँहरू जस्तो दिग्गजले के योजना बनाउँदै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, आम दर्शकलाई यहाँको भनाइ राखिदिनुहोस् न सर।
धन्यवाद थापा सर। अहिले विश्व नै कोभिड-19 महामारीसँग जुधिरहेको अवस्था छ। झन्डै 2 करोडभन्दा बढी मानिसहरू सङ्क्रमित भइसकेको अवस्था छ।
हजुर।
र हाम्रो देशमा पनि विगत चैत्रदेखि हो क्यारे, चैत्रदेखि विकराल रूपले हामी सबै कोभिड-19 को महामारीमा बसिरहेको अवस्था यहाँहरूलाई विदितै छ।
हजुर हजुर। हजुर।
अब जहाँसम्म कोभिड-19 र ऊर्जा क्षेत्रमा परेको इम्प्याक्टको बारेमा कुरा गर्ने हो भने ऊर्जा क्षेत्र नै एउटा यस्तो क्षेत्र हो जसले नेपाल भारतको सम्बन्ध बिग्रिँदाखेरि जतिखेर चाहिँ नाकाबन्दीको अवस्था आयो त्यतिखेर पनि निर्बाध रूपले यसले ऊर्जा सञ्चालन गर्दै बस्यो।
हजुर।
चाहे भुइँचालोले देश तहस नहस भइसकेको अवस्था होस् त्यतिखेर पनि राज्यलाई चाहिने ऊर्जा चाहिँ हाइड्रो पावर सेक्टरले निर्बाध रूपले सञ्चालन गरेर बसेको हो।
हजुर।
त्यसै गरी कोभिड-19 को महामारीको बेलामा पनि ऊर्जाको अत्यन्त महत्त्व भएको हुँदाखेरि यो सञ्चालनमा रहेका जति पनि आयोजनाहरू थिए ती आयोजनाहरूबाट सम्भव भएसम्म निर्बाध रूपले नै विद्युतहरू सप्लाई भइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ।
हजुर।
तथापि यसले पारेको सबैभन्दा ठुलो असर भनेको जो निर्माण चरणमा थिए, जो निर्माणभन्दा अगाडिका चरणमा थिए, जो आयोजना सम्पन्न गरेर राष्ट्रिय प्रसारण लाइनमा विद्युत जोड्ने क्रममा थिए, ती व्यवसायीहरूलाई, ती उद्यमीहरूलाई यसले थला पर्ने गरिकन नै हानेको छ।
हजुर।
खास गरेर निर्माण सामग्रीहरू विभिन्न मुलुकहरूबाट ल्याउनु पर्ने हुन्छ जलविद्युत बनाउँदाखेरि। त्यसको इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट हाम्रो केसमा कुरा गर्ने हो भने हामीले टोसिबा, टिपिएससी टोसिबाको जापानिज कम्पनीको इक्विपमेन्टहरू हाल्दै थियौँ।
हजुर।
भारतबाट हामीले ल्याउनु पर्ने ती सामानहरू, कतिपय सामानहरू रक्सौलमा आएर रोकिएको अवस्था, कतिपय सामानहरू इन्डियामा आएको अवस्था, कतिपय सामानहरू चिनबाट ल्याउनु पर्ने सङ्घाई पोर्टमा बसिरहेको अवस्था। त्यसले गर्दाखेरि यो ऊर्जा सेक्टरमा करिब करिब 3 खरबको लगानी अहिले छ यो निजी क्षेत्रबाट।
हजुर। हजुर।
3 खरबको लगानी भएर काम गरिरहेको ऊर्जा सेक्टरमा कमसेकम पनि यसले 8-10 महिना जति ढिलो गर्ने अवस्था छ।
हजुर। हजुर।
ब्याङ्कहरूलाई ब्याज नतिरी भएन, सजिलो बेलामा ब्याङ्कहरू लिने, तर यस्तो क्रिटिकल बेलामा पनि चाहे राज्यले होस् चाहे ब्याङ्कले होस् उनीहरूलाई चाहिँ कर नतिरी नहुने, उनीहरूलाई चाहिँ ब्याज नतिरी नहुने अवस्थाले कतिपय उद्यमीहरू बर्बाद हुने अवस्थामा पुगेका छन्। रिफाइनेन्सिङको व्यवस्था गर्नुपर्छ भनेर आवाजहरू उठिराखेको छ। जति समय यो सेक्टरले चाहिँ इम्प्याक्ट पारेको छ त्यति समय एक्सटेन्सन गरिदिनुपर्छ भन्ने विषयहरू कुराहरू उठिराखेको छ। त्यसो भएको हुँदाखेरि जसरी अरू सेक्टरलाई हिट गर्यो, हुन त पर्यटन सेक्टर खास गरेर होटल म्यानेजमेन्टलाई यसले जसरी धराशायी बनायो त्यो अवस्थामा ऊर्जा क्षेत्रमा हामी क्रियाशील छौँ, सतर्क भएर काम गरिरहेका छौँ, सरकारले दिएको प्रोटोकललाई मानेर हामी काम गरिरहेका छौँ।
हजुर।
तथापि कठिनाइहरू छन्। अहिले पनि मेरै आयोजनाको कुरा गर्ने हो भने हामीले चैत महिनामा, विगत चैतमा बत्ती बाल्छौँ भनेर बसेको हो। आज हामी असार साउन भदौमा आइसक्यौँ।
हजुर।
अब अझै पनि 1-1.5 महिना 2 महिना लागेछ भन्ने सम्भावना छ।
हजुर।
तथापि हामीले सम्पन्न गरेर सिद्ध्याउँदाखेरिसम्म पनि नेपाल सरकारको चाहिँ रामेछाप गर्ज्याङ खिम्ती 132 केभी प्रसारण लाइन आयोजना बन्नुपर्ने, ट्रान्समिसन लाइन आयोजना नबनेको कारणले अझ कति समय अझै अन्यल हुने हो, यसको कुनै टुङ्गो छैन।
हजुर। भनेपछि यो कोभिडकै असरको कारणले यस्तो भइराखेको छ।
कोभिडकै कारण, कोभिडको पनि एउटा प्रमुख कारण हो, तर खास गरेर ट्रान्समिसन लाइन समग्रमै कुरा गर्दाखेरि ट्रान्समिसन लाइनको विकास जुन गतिमा हुनुपर्ने हो, जुन स्पिडले हुनुपर्ने हो, त्यो चाहिँ नेपाल सरकारको दायित्व पर्छ, नेपाल विद्युत प्राधिकरणको दायित्व पर्छ, ऊर्जा मन्त्रालयको दायित्व पर्दछ।
हजुर। हजुर। हजुर।
त्यसमा चाहिँ थुप्रै उद्यमीहरू, थुप्रै हाइड्रो पावर डेभलपरहरू अप्ठ्यारो पोजिसनमा परेको छ। त्यो भित्र हामी हिमालय ऊर्जा पनि नराम्रोसँग जकडिएर बसेको छौँ।
हजुर।
हामी आशा गर्छौँ नेपाल विद्युत प्राधिकरणले, ऊर्जा मन्त्रालयले र नेपाल सरकारले यथाशक्य छिटो त्यो ट्रान्समिसन लाइन आयोजना सम्पन्न गरेर हाम्रो पावरलाई राष्ट्रिय प्रशासनसँग जोड्नको लागि मद्दत गर्नेछ भन्ने कुरा म विश्वास गर्दछु।
धन्यवाद सर। आदरणीय दर्शक महानुभावहरू, एउटा ऊर्जासँग सम्बन्धित, त्यसमा पनि हाइड्रो पावरसँग सम्बन्धित विशेष जिम्मेवार व्यक्तित्वको यो सारगर्भिक भनाइ यहाँहरूले सुन्नुभएको छ र उहाँको भनाइअनुसार विशेष गरेर सरकार, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणको कारणले अहिले चाहिँ नि ट्रान्समिसन लाइन निर्माणको जुन समस्याले गर्दाखेरिमा यो हाइड्रो क्षेत्र अलिकति छत विछत हुने हो कि भन्ने खालको उहाँले जुन चिन्ता व्यक्त गर्नुभएको छ, हामी नेपाल सरकार, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई हाम्रो पनि के रह्यो भन्दाखेरि कम्तीमा पनि यहाँ जुन ठाउँमा बस्नुहुन्छ त्यसमा अलिकति सचेत र दिलो ज्यान दिएर लागि परिदिनुपर्छ। यदि यहाँहरू लागिदिनु भएन भने नेपालको समृद्धि नारामा मात्रै सीमित हुन्छ र नेपाली जनताले समृद्ध नेपाल सुखी नेपालीको जुन परिकल्पना गर्नुभएको छ त्यसबाट ठुलो आश गर्नुभएको छ, त्यसको बाधक तत्त्व तपाईँहरू नबनिदिनुहोस् र तपाईँको ठाउँबाट राम्रोसँग काम गर्नुपर्छ भन्ने हामी यस मिथिला नेपाल टेलिभिजनको समृद्धि तथा निर्माण बहस मार्फत पनि यहाँहरूलाई सचेत गराउन चाहन्छौँ। यदि यहाँहरूको निगरानी, हाम्रो पनि निगरानी परेको छ र यदि यहाँहरूको ध्यान त्यता जाँदैन भने कुनै न कुनै दिन फेरि हामीले मिडियाकै क्षेत्रबाट उजागर गर्नुपर्ने दिन नआओस्, हाम्रो त्यो इच्छा छैन। कृपया यहाँहरूले आफ्नो ठाउँबाट सचेत हुँदै काम गरिदिनुहोस्, हामी हार्दिक अनुरोध गर्दछौँ। अब फेरि म सरसँग जोडिएँ। जस्तै सरलाई यो समृद्धि र ऊर्जाको सम्बन्ध कस्तो रहेको हुन्छ, यहाँको लामो अनुभव छ, त्यो पनि अलिकति छोटोमा राखिदिनुहोस् न सर।
हजुर थापा सर, यसमा के भनिन्छ भने Energy in universe is more important than power in politics and money in economics.
हजुर sir. हजुर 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 सर हजुर।
पोलिटिक्समा हैन पावर जति महत्त्वपूर्ण हुन्छ, इकोनोमिक्समा मनी जति महत्त्वपूर्ण हुन्छ, त्योभन्दा बढी महत्त्वपूर्ण ऊर्जा छ यो संसारमा।
पक्कै पनि पक्कै पनि हजुर।
त्यसो भएको हुँदाखेरि ऊर्जा उत्पादन गर्न सक्यो भने यसले गरिबी निवारणमा धेरै ठुलो योगदान दिन्छ।
हजुर हजुर।
ऊर्जाले नै लगानीलाई पोसिबल बनाउँछ, इनोभेसनहरू, नयाँ नयाँ आविष्कारहरू निस्किन्छ, नयाँ नयाँ उद्योगहरू चाहिँ प्रस्फुटन हुन्छन्, जसले जब क्रिएसन गर्ने इन्जिनको रूपमा काम गर्छ। इन्क्लुसिभ ग्रोथ, समावेशी विकास, समावेशी समृद्धि र इन्टायर इकोनोमीलाई सेयर्ड प्रोस्पेरिटीमा लैजान्छ।
हजुर हजुर।
यो भन्दै हामीले ऊर्जा सेक्टरको थोरै विगतलाई केलाएर हेर्न जरुरी छ।
प्लिज सर प्लिज हजुर।
हामीलाई थाहा छ 100 वर्ष अगाडि फर्पिङ पावर हाउस सम्पन्न भयो। त्यो अहिलेसम्म पनि फर्पिङ पावर हाउस सञ्चालनको अवस्थामा छ। त्यसपछि सुन्दरी जल बन्यो।
हजुर।
यो हाम्रो ऐतिहासिक कुरा भयो। तर आधुनिक नेपालतिर हामीले फर्केर हेर्ने हो भने खास गरेर तिनाउ जलाधार क्षेत्रमा तिनाउ नदीमा जतिखेर नर्वेबाट आएका अड हफ्टन जसले तिनाउ नदीमा जलविद्युतको काम प्रारम्भ गर्नुभयो र तिनाउ नदीमा काम प्रारम्भ गर्दा 1 मेगावाटको आयोजना सम्पन्न गर्न उहाँहरूलाई करिब करिब 10 वर्ष समय लागेको थियो।
हजुर हजुर हजुर।
र त्यो नै नेपालको आधुनिक नेपालको पहिलो चाहिँ जलविद्युत आयोजना उहाँले सुरुवात गर्नुभयो। त्यसपछि उहाँहरू आँधी खोलामा जानुभयो, 2 मेगावाटको गर्नुभयो।
हजुर हजुर
त्यसपछि उहाँहरू झिमरुकमा जानुभयो, झिमरुक जलविद्युत गर्नुभयो।
हजुर
त्यसपछि उहाँहरू 60 मेगावाटको खिम्ती गर्नुभयो।
हजुर
त्यसो भएको हुँदाखेरि मैले जोड्न खोजेको कुरा के हो भने United Mission to Nepal, United Mission to नेपालले ऊर्जा सेक्टरमा धेरै ठुलो गुण लगाएको छ, धेरै ठुलो चाहिँ महत्त्व राख्दछ, जसले टेक्नोलोजी, जसले म्यान पावर, जसले एक्सपर्टिजहरू डेभलप गर्न धेरै ठुलो मद्दत गरेको छ।
हजुर
आज हेर्नुहोस्, करिब करिब निजी क्षेत्रको सरकारको भन्दा निजी क्षेत्रको बढी छ योगदान ऊर्जामा आजको मितिमा।
हजुर हजुर।
जति पनि ऊर्जा सेक्टरमा लागेका दिग्गजहरू छन्, यी प्रोफेसनलहरू छन्, तिनीहरूको ब्याकग्राउन्ड खोतलेर हेर्नुभयो भने तिनीहरू डेफिनेटली हिजोको युनाइटेड मिसन टु नेपालको ब्याकग्राउन्डबाट आएका हुन्छन्।
हजुर हजुर।
म आफै पनि युनाइटेड मिसन टु नेपालको बुटोल कार्यक्रममा त्यतिखेर म साना जलविद्युत गर्थेँ, लघु जलविद्युत गर्थेँ। माइक्रो हाइड्रो प्रोग्राम अन्तर्गत मैले कास्कीमा घान्द्रुक र सिक्लिसमा काम गरेँ। मैले भन्न खोजेको त्यसो भएको हुँदाखेरि हामीले चाहिँ टेक्नोलोजी ट्रान्सफरलाई फोकस गऱ्यौँ। टेक्नोलोजी ट्रान्सफरभित्र फोकस गर्दाखेरि ऊर्जा सेक्टरमा आज यस्तो परिस्थिति छ, झन्डै झन्डै 6000 मेगावाट अब आउँदो 3 वर्षमा करिब करिब 6000 मेगावाट राज्यले चाहिँ सम्पन्न गर्ने अवस्थामा पुगिसकेको छ।
हजुर।
अब कसरी हो त त्यो उत्पादित विद्युतलाई देशको समृद्धिमा प्रयोग गर्ने, उत्पादित विद्युत शक्तिलाई कसरी देशको समृद्धिमा प्रयोग गर्ने, यो नै अहिले हाम्रो विषयको छलफलको विषयको केन्द्रबिन्दु बन्नुपर्दछ।
हजुर हजुर हजुर।
म एउटा डाटा बताउँछु।
Please sir.
यो सन् 2018मा 1,57,000 गिगावाट चाहिँ हामीले विभिन्न सोर्स अफ इनर्जीबाट प्रयोग गरेका रहेछौँ। चाहे दाउराबाट होस्, चाहे डिजेलबाट होस्, चाहे विद्युतबाट होस्, चाहे सोलरबाट होस्, चाहे गुइठाबाट होस्, चाहे बायोमासबाट होस्, हैन, विभिन्न विभिन्न प्रकारको चाहिँ सोर्स अफ इनर्जीबाट हामीले कुल प्रयोग गरेको रहेछौँ 1,57,000 गिगावाट our.
हजुर हजुर।
तर त्यो मध्ये विद्युतबाट चाहिँ जम्मा 4% मात्रै योगदान छ। अर्थात् 1,57,000 गिगावाट our हामीलाई आवश्यक भएको मध्ये 6,420 गिगावाट our मात्रै विद्युतले सप्लाई गरेको छ। भन्नुको अर्थ के हो भनेपछि अरू थुप्रै सोर्स अफ इनर्जी प्रयोग भइरहेछ, चाहे त्यो डिजल होस्, चाहे त्यो दाउरा होस् जुन अधिकांश प्रयोग हुन्छ, चाहे त्यो बायोमास होस्, चाहे त्यो गोबर ग्यास होस्, त्यसरी प्रयोग भइरहेको छ। त्यसो भएको हुँदाखेरि समृद्धिसँग जोड्ने हो भने अब कसरी हो त देशभित्र त्यो विद्युत शक्तिलाई हामीले अरू गतिविधिमा चाहिँ, चाहे त्यो औद्योगिक गतिविधि होस्, अहिले कुरा उठिरहेको छ हङ्सी सिमेन्टलाई धेरै ठुलो शक्ति चाहिएको छ, हाइड्रो पावर चाहिएको छ, राज्यले दिन सकिरहेको छैन। फर्टिलाइजर कम्पनी स्थापना गर्यो भने चाहिँ 2-3 हजार मेगावाट कन्ज्युम गर्ने कुरा भइरहेछ। जहिले पनि देशमा मल छैन र चाहिँ फर्टिलाइजर छैन भन्ने कुरा उठिरहेछ। त्यसो भएको त्यसै गरी बिलेटको लागि जुन हामी माइल्ड स्टिल रड उत्पादन गर्छौँ, त्यसलाई चाहिने कच्चा पदार्थ हामीले इन्डियाबाट वा चाइनाबाट मगाउने गरेको छौँ। यदि नेपालमा अनुकूल वातावरण गर्ने हो भने त्यो यहीँ बन्न सक्दछ। यहाँ नेपालमा लगानी गर्न सक्ने उद्यमीहरू छन्। त्यसो भएको हुँदाखेरि यदि एउटा बिलेट फ्याक्ट्री लगाउन सक्ने हो भने त्यसले 1-1.5 हजार मेगावाट चाहिँ प्रयोग गर्न सक्ने अवस्था छ। त्यसै गरी अहिले चलिरहेको रेलको कुरा गरौँ, त्यो रेललाई हामीले चाहिँ डिजेलबाट प्रयोग नगरेर त्यसलाई हाइड्रोबाट चलाउन, बिजुलीबाट चलाउन सक्यौँ भने त्यसले पनि ठुलो उत्पादन गर्न सक्दछ। त्यसो अर्थमा हामीले कुरा गर्दाखेरि हामी के चाहिँ भन्दैछौँ भन्दाखेरि हाम्रो गेम चेन्जर प्रोजेक्टको रूपमा हेर्ने हो भने रेलवेको नर्थ साउथ कोरिडोर चाहिँ इम्पोर्टेन्ट छ। रेलवेको north south corridor, north south corridor भनेको के? ल्हासाबाट सिगाछेसम्म ट्रेन पुगिसक्यो, छेन्दुबाट ल्हासासम्म जोडिँदैछ, छेन्दुबाट ल्हासा जोडिने, ल्हासाबाट सिगाछे जोडिने, सिगाछेबाट हाम्रो केरुङ हुँदै त्रिशुली ल्याउने, त्रिशुली ल्याउने र त्रिशुलीबाट सम्भव हुन्छ भने दक्षिणपट्टि जोड्ने, यो गर्न सक्यो भने देशको सबैभन्दा ठुलो कायापलट हुन्छ।
हजुर हजुर।
खास गरेर
अनि यो ऊर्जासँग कसरी जोडिएको हुन्छ?
ऊर्जासँग कसरी जोडियो भनेर भन्दाखेरि जुन यहाँले चाहिँ ट्रेनहरू ल्याउनुहुन्छ त्यो हाइड्रो पावरसँग जोड्नु पर्यो, नम्बर 1। दोस्रो कुरा भनेको हामीसँग अघि मैले बताएँ यहाँलाई, हामीसँग उत्पादित जलविद्युत, अहिले जलविद्युतलाई नेपालको रिन्युएबल सोर्स अफ इनर्जीको रूपमा राख्छ। हजुरलाई थाहा होला, कतिपय एटोमिक इनर्जीहरू जापानमा, रसियामा, इन्डियामा चाहिँ त्यो विस्फोट भएर डिजास्टर भयो। त्यसो भएको हुँदाखेरि त्यो रिन्युएबल सोर्स अफ इनर्जीलाई प्रमोट गरिरहेछ ग्लोबली पनि। त्यसो भएको हुँदाखेरि हाम्रो छिमेकमा भएको चिजलाई हामी परिवर्तन गर्न सक्दैनौँ। हाम्रो छिमेकमा भएको एउटा भारत, छिमेकमा भएको हाम्रो बङ्गलादेश, छिमेकमा भएको हाम्रो तिब्बत, यो तिनवटा मुलुक हाम्रो लागि महत्त्वपूर्ण छ। यो जसरी अरू कमोडिटीहरू अरू व्यापार गर्छौँ त्यसै गरी विद्युतलाई पनि हामीले कमोडिटीको रूपमा व्यापार गर्न सक्नुपर्छ।
भन्नाले हजुरले उच्चारण गरेको त्यो प्रत्येक ठाउँहरूमा हामी हाम्रोमा उत्पादन भएको तपाईँको चाहिँ ऊर्जा त्यता पठाउन सकिन्छ भन्ने आशा हो हजुरको?
हो, पहिला हामीले आन्तरिक खपत गर्ने, आन्तरिक खपत गरेर बाँकी भएको ऊर्जा छ भने हामीले ट्रेडिङ गर्ने, हामीलाई बढी भएको बेलामा हामी उता पठाउने। हेर्नुहोस् प्रकृतिले कति राम्रो मिलाएको छ। हामीसँग असार, साउन, भदौ यो 3 महिना हाम्रो खोलामा टनाटन पानी हुन्छ। यो 3 महिना चाहिँ हाम्रो छिमेकीमा रहेको बिहार र उत्तर प्रदेश हप हप भएर गर्मीले तातिराखेको हुन्छ। त्यसो भएको हुँदाखेरि हाम्रोमा टन्न पानी हुने, फुल मात्रामा विद्युतहरू उत्पादन हुने, उतातिर उत्तरपट्टि बिजुली नभएर एसी चलाउन नपाएर छटपटिएको त्यो अवस्था
बङ्गलादेशमा पनि यही नै
त्यो अवस्था बङ्गलादेशमा यही हो। त्यसो भएको हुँदाखेरि मैले विद्युत बेच्नुपर्छ भनेर भनेको होइन, म देशभित्रै यसको खपत गर्नुपर्छ। के अर्को डाटा के छ भनेर भन्दाखेरि एउटा अध्ययनले के देखाएको छ भने यदि हामीले विद्युत बेच्यौँ भने विद्युतले ल्याउने जिडिपीमा रिटर्न भनेको 7 पैसा बराबर मात्रै हुन्छ। तर हामीले विद्युत आन्तरिक खपत गरेर यहाँको उद्योगहरूलाई प्रमोट गर्यो भने त्यसले 1 रुपियाँ बराबर, $1 बराबरको जिडिपीमा कन्ट्रिब्युट गर्छन्। त्यसो भएको हुँदाखेरि पहिलो र फोरमोस्ट कुरा भनेको आन्तरिक डिमान्ड कसरी क्रिएट गर्ने यो रहनुपर्छ। त्यति भन्दा भन्दै पनि युरोपका कतिपय देशहरूमा, एसियाका कतिपय देशहरूमा यो चाहिँ राष्ट्रिय प्रसारणहरू जोडिएका छन्।
हजुर हजुर,
सार्क ग्रिडको कुरा हामीले पनि गरिरहेछौँ।
पक्कै पनि, पक्कै पनि।
त्यस अर्थमा पनि हामीले विद्युत उत्पादन गरेर आन्तरिक खपत गर्ने, सिस्टममा बढी भएको विद्युत छ भने उता पठाउने, हामीलाई कम छ भने उताबाट ल्याउने,
हजुर। फेरि यो जुन आन्तरिक जुन खपत हुन्छ नि सर, यसले त मल्टिपल हजुरको चाहिँ नि प्रोडक्सन इफेक्ट पार्छ नि, होइन सर?
धेरै ठुलो, धेरै ठुलो।
हजुर
त्यसो भएको हुँदाखेरि मैले अघि नै भने होइन, त्यो मैले के भने भन्दाखेरि अब 6000 मेगावाट यदि आउँदैछ भने अब राज्यको ध्यान, राज्य भन्नाले सिङ्गो संयन्त्रको ध्यान कसरी हो त त्यसलाई प्रयोग गर्ने भन्नेतिर लाग्नुपर्छ।
हजुर।
अहिलेदेखि होमवर्क सुरु गर्नुपर्छ।
अब मैले यसैमा छोटो त्यसो हो भने जस्तै यहाँ चाहिँ नि ऊर्जा क्षेत्रमा त्यसमा पनि हाइड्रो पावरमा को लामो एउटा अनुभव भएको व्यक्तित्व हुनुहुन्छ र त्यस सम्बन्धी विशेषज्ञ पनि हुनुहुन्छ भने वास्तविक चाहिँ नि हाइड्रो जनले चाहिँ ऊर्जा हाइड्रो पावरबाट उत्पादित ऊर्जा नेपालको अहिलेको वर्तमान अवस्था कस्तो छ त सर, अलि छोटोमा है सर यो चाहिँ नि। हजुर
हजुर, अब अहिलेको प्रेजेन्ट कन्टेक्स्टको कुरा गर्ने हो भने
हजुर
निजी क्षेत्रको योगदान धेरै ठुलो रहिआएको छ।
हजुर हजुर
अब खास गरेर शैलजा आचार्य ऊर्जा मन्त्री भइसकेपछि हामीले उहाँलाई सम्झनै पर्ने हुन्छ, किनभने 49 सालमा हो क्यारे उहाँले विद्युत ऐन लिएर आउनुभयो र विद्युत ऐन लिएर आइसकेपछि बल्ल नेपालमा निजी क्षेत्रहरू प्रवेश गर्न थाले।
हजुर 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 हजुर
योभन्दा अगाडि 49 सालभन्दा अगाडि त्यो जलविद्युत बनाउने भन्ने विषय नेपाल सरकारको अथवा विद्युत प्राधिकरणतिरको विषय मात्रै थियो।
हजुर
अब 49 सालदेखि अहिलेसम्म आइसकेर र अबको 3 वर्षमा आउँदाखेरि धेरै ठुलो योगदान, करिब करिब अबको 3 वर्षमा आउँदाखेरि निजी क्षेत्रको लगानी मात्रै करिब करिब 10 खरब बराबरको छ भनेर हाम्रो आइपानको उपाध्यक्ष आशिष गर्गले अस्ति एउटा डाटा दिँदै हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यस अर्थमा यदि निजी क्षेत्र नभइदिँदो हो भने अहिले पनि हामी इन्डियाबाटै इम्पोर्ट गरेर बस्नुपर्ने अवस्था थियो।
पक्कै पक्कै पनि। हजुर
अहिले ट्रेन्ड हेर्नुभयो भने आइपिपीको योगदान बढी छ हैन।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि तर मैले अघि भने जस्तो एक्सेस टु इनर्जी वर्ल्ड ब्याङ्कको रेकर्डमा 97% देखिन्छ, access to energy, access to electricity, तर त्यो प्रयोग के को लागि? बेलुकी बत्ती बाल्नलाई मात्रै। उसले 24 घन्टा प्रयोग गर्न सक्छ, आफ्नो लाइफ साइकलमा प्रयोग गर्न सक्छ, आफ्नो उद्यमशीलतामा प्रयोग गर्न सक्छ, सिँचाइमा प्रयोग गर्न सक्छ, कृषिमा प्रयोग गर्न सक्छ, टुरिज्ममा प्रयोग गर्न सक्छ, कल कारखानामा प्रयोग गर्न सक्छ।
हजुर हजुर।
त्यतापट्टि चाहिँ अझै ध्यान पुगेको छैन।
भन्नाले त्यो खालको कन्सेप्ट अहिलेसम्म डेभलप भएको छैन भन्ने आशय हो सरको?
अब त्यो बाटो जानुपर्छ, अर्को उपाय छैन भनेर भन्न खोजेको।
पक्कै पनि, पक्कै पनि। अब मैले चाहिँ नि यहाँसँगै सम्बन्धित एउटा चाहिँ नि यहाँ कम्पनी संस्थापक पनि हुनुहुन्छ, जुन यहाँ चाहिँ नि हिमालयन ऊर्जा विकास कम्पनीको संस्थापक पनि हुनुहुन्छ र अहिले यहाँ चाहिँ संस्थापक निर्देशक पनि हुनुहुन्छ। त्यो ठाउँको चाहिँ नि यहाँले सम्हालिराख्नु भएको छ। यो के अरे हिमालयन ऊर्जा विकास कम्पनी कस्तो कम्पनी हो अनि ऊर्जा विकासमा यो कम्पनीले कस्तो भूमिका खेलेको छ, प्लिज यसको बारेमा अलिक प्रश्न रूपमा राखिदिनुहोस् न सर।
हजुर, यो हिमालय ऊर्जा विकास कम्पनी लिमिटेड हामीले सुरु गर्दा चाहिँ खास गरेर प्रोफेसनल व्यक्तिहरूले सुरु गरेको थियौँ।
हजुर हजुर
त्यसमा चाहिँ अब अर्थशास्त्री, इन्जिनियरहरू, व्यवस्थापकहरू, प्योर प्रोफेसनलहरूले सञ्चालन गरेको, स्थापना गरेको कम्पनी थियो।
हजुर
अहिले हामीले अहिले तत्काल अहिलेको समयमा हामीले दुईवटा प्रोजेक्टहरू बनाइराखेका छौँ।
हजुर।
यो चाहिँ रामेछाप जिल्लाको र दोलखा जिल्लाको सिमानामा बग्ने खिम्ती खोलामा पर्छ।
भनेपछि यही कम्पनी अन्तर्गत रहेर।
यही कम्पनी अन्तर्गत रहेर एउटा चाहिँ खिम्ती खोलामा पहिलो प्रोजेक्ट 12 मेगावाटको छ, जसले 12,000 किलोवाट उत्पादन गर्छ र त्यसकै पानीलाई फेरि प्रयोग गरेर दोस्रो पावर हाउस बनाएको छौँ हामीले, जसले 7,000 किलोवाट अर्थात् 7 मेगावाट उत्पादन गर्छ।
हजुर हजुर। ए हजुर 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 हजुर
अब हामीले यो कम्पनी सञ्चालन गर्दाखेरि छरिएर रहेका सानसाना पुँजीहरूलाई नै परिचालन गरेर आयोजना बनाउनुपर्छ भन्ने मान्यतामा स्थापित भएर यो कम्पनीलाई हामीले स्टार्ट गऱ्यौँ र हामीले अहिले यो कम्पनीमा आइपिओ जारी भइसकेपछि करिब करिब हामीसँग जोडिने 70,000 लगानीकर्ताहरू छन्। हामीले ती सबै लगानीकर्ताहरूलाई धन्यवाद दिन चाहन्छौँ, जसले त्यत्रो ठुलो विश्वास गरेर कम्पनीमा लगानी गर्नुभएको छ। हामी यहाँहरूको नासोलाई, यहाँहरूले दिएको विश्वासलाई गुम्न दिने छैनौँ। मैले अघि नै भने, हामीले चैतमा बत्ती बाल्नुपर्ने थियो, तर कोभिडको कारणले गर्दाखेरि अब हाम्रो तर्फबाट भदौ अन्तिम अथवा असोजसम्म हामीले हाम्रो काम सिद्ध्याउँदैछौँ। अघि नै मैले भने नेपाल विद्युत प्राधिकरणले अथवा ऊर्जा मन्त्रालयले अथवा नेपाल सरकारले चाहिँ ट्रान्समिसन लाइन नबनाइदिएको कारणले हामीले पुनः पनि त्यो विद्युतलाई बेच्न सक्ने अवस्था छैन।
हजुर हजुर
तथापि हामीले हाम्रो समयभित्र हामीले हाम्रो काम सम्पन्न गरेर चाहिँ बढाएका छौँ। त्यसपछि हामीसँग भएको ग्रुपमा चाहिँ यो ब्लेन्ड छ, प्रोफेसनलको ब्लेन्ड छ, बिजनेस कम्युनिटीको ब्लेन्ड छ।
हजुर
हाम्रो कम्पनीको अध्यक्ष हुनुहुन्छ हरिप्रसाद पाण्डे, जो आफै पनि अब चाहिँ प्रतिष्ठित व्यक्तित्व हो।
हजुर हजुर
उहाँकै नेतृत्वमा हामी सबैले काम गरिरहेछौँ। त्यसो भएको हुँदाखेरि हामीले सिरिज अफ प्रोजेक्टहरू ल्याउँदैछौँ।
हजुर
यस पछाडि हामीसँग आउने 3टा प्रोजेक्टहरू अलरेडी पाइपलाइनमा छन्। एउटा घ्वाङ खिम्ती भन्ने छ, त्यो यही खोलाको खिम्ती खोलाकै सिरानमा अर्को एउटा 9 मेगावाटको आयोजनाको तयारी गर्दैछौँ हामीले।
हजुर
सङ्खुवासभामा हामीसँग सिलिचोङ गाउँपालिका पर्छ, त्यहाँ चाहिँ सिसुवा खोलामा 13.5 मेगावाटको 13.5 मेगावाटको अर्को आयोजनाको हामी तयारी गर्दैछौँ भने यही कम्पनी र यसकै एसोसिएट कम्पनीहरूको तर्फबाट मनाङमा चाहिँ अर्को छ सोती खोला, सोती खोलामा 21 मेगावाटको अर्को आयोजनाको तयारी गर्दैछौँ।
हजुर हजुर यही कम्पनी अन्तर्गत रहेर। हजुर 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 हजुर
यसरी हामीले आफूलाई ऊर्जा सेक्टरमै समर्पित गरेर हामी लागिरहेको अवस्था छ।
हजुर
हामीले उद्योग मार्फत चाहिँ लगानीकर्तालाई डिभिडेन्ड दिएर, नाफा दिएर काम गर्ने, यसलाई स्वस्थ हिसाबले बनाउने, मार्केटमा कतिपय विकृतिहरू पनि छन्, तर हामी जस्ता एउटा एथिकल व्यक्तित्वहरू बसेर चलाएको संस्थामा हामीले यसलाई ह्याङ्की प्याङ्कीको रूपमा सञ्चालन हुन दिएको छैनौँ।
हजुर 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 हजुर।
हामीले यसलाई हेल्दी प्रोजेक्ट बनाएर, बलियो प्रोजेक्ट बनाएर, लगानीकर्तालाई मुनाफा दिएर, डिभिडेन्ड खुवाएर त्यसपछि हामी देशको समृद्धिमा ऊर्जा मार्फत जोड्न चाहन्छौँ। यो निजी क्षेत्र मार्फत हो, तथापि निजी क्षेत्रबाट मार्फत भए पनि हामीले नेपाल सरकारको जुन गन्तव्य छ सुखी नेपाल र समृद्धि नेपालीको, त्यो सेक्टरबाट हामीले योगदान जहाँ बसेका छौँ त्यहाँबाट दिन सक्ने भएको हुँदाखेरि हामीले त्यस हिसाबले दिइराखेको छौँ। थापा सर,
अब मैले सरसँग, सरोज सरसँग फेरि मैले एउटा के जिज्ञासा राखेँ भने, जस्तै यहाँ एउटा निजी क्षेत्रबाट तपाईँको चाहिँ नि हाइड्रो पावर उत्पादनमा एकदम लागिराख्नु भएको छ, अनि निजी क्षेत्र र सरकारी क्षेत्रको सहकार्य हुन सक्ने नसक्ने अवस्था के छ एउटा यो, अनि अलिकति सरकारी क्षेत्रबाट जुन नीति नियम र नियत अलिकति पारदर्शी छैन भन्ने खालका कुराहरू पनि त्यो टिप्पणी भएका हामीले पाउँछौँ। जस्तै अब यहाँ एउटा भोगेको व्यक्तित्वको नाताले यहाँले कस्तो महसुस गर्नुभएको छ, वास्तविकता के हो, यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न सर।
हेर्नुहोस्, अब यो सबैको आफ्नो आफ्नो पीडा हुन्छ। हामी ऊर्जा उद्यमीको आफ्नै किसिमको पीडा छ।
हजुर हजुर
ऊर्जा उद्यमी भन्ने बित्तिकै गाउँदेखि लिएर सरकारी अफिससम्म लौ यो चाहिँ आयो, अब यो ठुलो मान्छे आयो, यसले पैसाको चाहिँ पोको बोकेर आयो, गाउँमा गयो त्यस्तै समस्या छ, ल्यान्ड एक्विजिसनमा त्यस्तै प्रब्लम छ, फरेस्ट क्लियरेन्समा त्यतिकै प्रब्लम छ, सरकारका थुप्रै नियम कानुनहरू आकर्षित गर्नुपर्ने छ, भूमि सुधार ऐन छ, वनसँग सम्बन्धित छ, विद्युत विकास विभागसँग सम्बन्धित छ, नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित छ, विद्युत नियमन आयोगसँग सम्बन्धित छ, थुप्रै थुप्रै निकायहरूसँग हामीले जुत्दै जुत्दै हिँड्नुपर्ने अवस्था छ।
हजुर
तथापि हिजोको समयभन्दा केही केही सहज हुँदै आएको, केही केही अनुकूल वातावरणमा लिएर जानुपर्ने अवस्थाहरू पनि जरुरी छ र त्यो अनुसार हिँड्नु पनि पर्ने हुन्छ। यहाँले भन्नुभयो जस्तो निश्चय पनि यो अर्थतन्त्रको 3 पिलर भन्छौँ हामीले।
हजुर हजुर
अर्थतन्त्रको 3 पिलर अन्तर्गत एउटा महत्त्वपूर्ण पाटो, एउटा महत्त्वपूर्ण पिलर भनेको प्राइभेट सेक्टर हो, हैन? तर प्राइभेट सेक्टरले चाहिँ पब्लिक सेक्टरसँग अर्थात् सरकारसँग सहकार्य गरेरै हिँड्नुपर्छ, पिपिपी अन्तर्गतै हिँड्नुपर्छ, बुट अन्तर्गतै हिँड्नुपर्छ, build own operate and transfer, BOOT अन्तर्गतै हो हामीले हाइड्रो पावरको विकास गरिरहे।
हजुर
हामीले 30 वर्षसम्म उपयोग गर्ने हो, 30 वर्षसम्म हामीले यसको लाभ लिने हो, 30 वर्षपछि हामीले आर्जन गरेको जति पनि सम्पत्ति छ त्यसलाई जिरो भ्यालुमा नेपाल सरकारलाई ट्रान्सफर गर्ने भनेर अहिलेको नीति छ। एक त यसलाई नै रिभाइभ गर्नुपर्ने, हेर्नुपर्ने विषय छ।
हजुर हजुर
किन भन्नुहुन्छ भने थापा सर, सिमेन्ट उद्योगमा लगानी गर्नुहोस्, नातिको पालोसम्म खान पाउँछ।
हजुर
हाइड्रो पावरमा लगानी गर्नुहोस्, 30 वर्षमा तपाईँले सरकारलाई खुरुक्क बुझाउनु पर्ने हुन्छ।
बुझाउनु पर्छ।
अनि किन आउँछ त देशमा धेरै ठुलो लगानीकर्ताहरू?
हजुर
अर्थात् अर्को भाषामा कुरा गर्ने हो भने किन आउँछ त हाम्रो व्यापारिक कुरा गर्दाखेरि यसलाई अन्यथा नजाओस्, किन आउँछ त मारवाडीहरू यो व्यापारमा?
हजुर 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 हो हो हो, उनीहरू हस्तान्तरण गर्न चाहँदैन उनीहरू।
आउँदैन नि। किन आउँदैन भन्दाखेरि एउटा मारवाडीले सिमेन्ट हो, एउटा सिमेन्ट कारखाना राख्यो भने, एउटाले डन्डीको कारखाना राख्यो भने नाति पनातिसम्मलाई उसलाई पुग्छ।
हजुर
तर सिमेन्ट कारखाना राख्ने 30 वर्ष भने त आफ्नै लाइफ टाइम हो, आफ्नै लाइफ टाइममा सरकारलाई दिनुपर्ने अवस्था छ।
हजुर हजुर हो हो हजुर
त्यसो भएको हुँदाखेरि यो नीतिगत सुधार पनि जरुरी छ। 30 वर्ष होइन, यो 50 वर्ष दिनुपर्छ भन्ने हामीले आवाजहरू उठाइरहेछौँ र यो अनुसारको चाहिँ हुन जरुरी छ भन्ने कुरा मैले हजुरलाई राखेँ।
हजुर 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 हजुर। अनि नियत अलिकति पारदर्शी छैन भन्ने खालका कुराहरू पनि उठ्छन्, यहाँहरूले कस्तो महसुस गर्नुभएको छ?
अब यो समस्या समग्र उद्यम क्षेत्रमै छ, समग्र उद्यम क्षेत्रमै छ।
हजुर, विशेष गरेर मेरो अलि यो ब्युरोक्रेसीतिरको लक्षित हो मेरो यो चाहिने।
अब यसमा अब हामीले आमूल परिवर्तन गर्नु जरुरी छ। अब जनरली कुरा के हो भन्दाखेरि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ होइन, हामीले हिजोको एउटा संविधान चेन्ज गरेर संवैधानिक राजतन्त्र फालेर हामी गणतान्त्रिक संविधानलाई अँगाल्यौँ।
हजुर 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 हजुर
तर हामीसँग चल्ने जुन एउटा स्थायी सरकार हो, जसलाई ब्युरोक्रेसी भन्छौँ हामीले, त्यो ब्युरोक्रेसी हिजोकै लिगासीबाट चलिराखेको अवस्था छ।
हजुर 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 हजुर।
त्यसो भएको हुँदाखेरि यसलाई हामीले व्यापक सुधार गर्नु जरुरी छ।
भनेपछि उहाँहरू सुध्रिनु पर्छ, यदि नसुध्रिने हो भने उहाँहरूले पनि विचार गर्नुपर्छ, भोलि बिहानको चाहिने विरोध कन्सन्ट्रेसन चाहिँ नि उहाँहरूमा उप चाहिँ नि हुन्छ भन्ने आशय होइन त सर यो?
अब मैले यसलाई फेरि होलिस्टिकली एउटै बास्केटमा राखेर कुरा गर्न पनि त्यति उचित नहोला।
हजुर
कतिपय संस्थाहरू, कतिपय व्यक्तित्वहरू, कतिपय ठाउँहरूमा तदनुरूपको काम गरेको पनि देखेका छौँ हामीले।
हजुर हजुर
कतिपय ठाउँमा अघि मैले भनेको चर्चा गरेको जस्तै पुरानै मानसिकताबाट ग्रसित भएर होइन यी उद्यमी आए अब यिनलाई दुहुने हो भन्ने खाले मानसिकता पनि हामीले भेटेका छौँ, नभेटेको होइन।
हजुर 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 हजुर। त्यो मानसिकताबाट माथि उठ्नुपर्छ।
माथि उठ्नुपर्छ।
हजुर। अब मैले सरसँग अर्को जिज्ञासा छ, विशेष गरेर यहाँहरूको विद्यार्थीले, हाइड्रो पावरसँग सम्बन्धित विद्यार्थीहरूले यो प्रश्न चाहिँ नि सरसँग राखिदिनुहोस् है सर, किनकि यदि उहाँले चाहिँ नि कुन आशयले यता लाग्नु भएर हामीले पनि कसरी देख्ने, यो क्षेत्रलाई हामीले चाहिँ नि कसरी हेर्ने, त्यो कुरा प्रश्न पारिदिनुहुन्छ, यो प्रश्न राखिदिनुहोस् भनेर उहाँहरूले मलाई एउटा जिज्ञासा लगाउनु भएको छ। त्यो भनेको के हो भन्दाखेरि जस्तै सरोज कुमार उपाध्याय सर लामो समयदेखि हाइड्रो पावर अथवा ऊर्जा उत्पादन क्षेत्रतिर लाग्नुभयो, अनि यो लामो समय यहाँलाई के कुराले चाहिँ नि आकर्षण गर्यो र यहाँ यतातिर लाग्नुभयो र अहिलेको युवा जमातलाई यहाँ के भन्न चाहनुहुन्छ सर?
अब मैले अघि नै यहाँलाई स्टार्टिङमै मैले मेरो कुरा गरेका थिएँ, यो 45-46 सालतिरको कुरा हो।
हजुर
म चाहिँ बुटोलमा काम गर्थेँ युनाइटेड मिसन टु नेपालमा।
हजुर
अघि नै मैले भने बुटोलमा काम गर्दाखेरि मैले DCS भन्छ, डेभलपमेन्ट एन्ड कन्सल्टिङ सर्भिसेस, जस अन्तर्गत यो लघु जलविद्युत आयोजना माइक्रो हाइड्रो प्रोग्राम भन्छौँ।
हजुर
माइक्रो हाइड्रो प्रोग्राम चाहिँ मैले घान्द्रुक र सिक्लिसमा गरेको थिएँ।
हजुर
त्यतिखेर हामी 4-5 जना इन्जिनियरहरू थियौँ DCS भित्र। सिभिलपट्टिबाट म थिएँ, इलेक्ट्रिकलपट्टिबाट राजकुमार थापा भन्ने हुनुहुन्छ, अनि मेकानिकलपट्टिबाट प्रदीप शर्मा भन्ने हुनुहुन्छ, अनि अर्को मेकानिकलबाट महेन्द्र नेउपाने भन्ने हुनुहुन्छ, जसले हामीले झाँक्रे जलविद्युत यो खिम्ती 60 मेगावाटलाई चाहिँ इनर्जी कन्स्ट्रक्सन पावर दिनको लागि झाँक्रे हाइड्रो पावरसम्म डिजाइन गरेर मैले छोडेको थिएँ।
हजुर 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 हजुर
त्यसो भएको हुँदाखेरि मेरो आफ्नै क्यारियरमा जहिले पनि म पानीसँगै खेलिराखेको मान्छे, पानीसँगै जोडिएको मान्छे।
हजुर
मेरो करिब करिब 35-40 वर्षको क्यारियरमा जहिले पनि पानीकै सेरोफेरोमा छु म, चाहे त्यो खानेपानीको कुरा होस्, चाहे त्यो सिँचाइको कुरा होस्, चाहे त्यो जलविद्युतको कुरा होस्, चाहे त्यो झोलुङ्गे पुलको कुरा होस्।
हजुर
झोलुङ्गे पुलमा पनि मैले स्विसहरूसँग लामो समय काम गर्ने मौका पाएँ।
हजुर
त्यसो भएको हुँदाखेरि त्यो अभिलाषा मेरो के थियो भन्दाखेरि सानो प्रोजेक्ट त मैले म्यानेज गरेँ, अब ठुलो गर्नुपर्छ भनेर मैले सन् 2000मा अब जागिरे जीवन छोड्नुपर्छ भनेर आजभन्दा 20 वर्ष अगाडि मैले अब जागिरे जीवन छोड्नुपर्छ र आफै उद्यमशील हुनुपर्छ भनेर यो हिमालय ऊर्जा विकास कम्पनीको सुरुवात गरेका थियौँ हामीले।
हजुर हजुर
र यसो भएको हुँदाखेरि मेरो हाइड्रो पावर खास गरेर नेपालको धेरै ठुलो पोटेन्सियल जलविद्युत, पानी प्रशस्त भएको, त्यसो भएको हुँदाखेरि पानीकै मार्फतबाट समृद्धि ल्याउनुपर्छ भन्ने कुरा धेरै अगाडिदेखि नै लबिङ गर्दै आइराखेको।
हजुर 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 हजुर।
त्यसो भएको हुँदाखेरि हामीले यो जलविद्युतको माध्यममा लागिराख्नुपर्छ भन्ने कुरा समयक्रममा बिस्तारै कलेजको कुरा आयो।
हजुर
त्यसपछि करिब 12 वर्ष अगाडि होला यो। त्यसो भएको हुनाले मेरो साइनो पानीसँग अलि पुरानो भयो, तर 12-13 वर्ष अगाडि मैले फेरि नेसनल कलेज अफ इन्जिनियरिङ, नेसनल कलेज अफ इन्जिनियरिङमा
हजुर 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 हजुर। भनेपछि त्यो क्षेत्रको मेन पावर उत्पादन पनि गर्न पर्यो।
गर्न हो।
हजुर हजुर हजुर।
त्यसो भएको हुँदाखेरि कसरी हामीले यहाँ हेऱ्यौँ भनेर भन्दाखेरि हाइड्रो पावर सेक्टरलाई विकास गर्ने हो भने हामीलाई स्किल म्यान पावर पनि चाहियो, क्वालिफाइड म्यान पावर चाहियो।
चाहियो चाहियो। हजुर हजुर हजुर
त्यसको लागि हामीले नेसनल कलेज अफ इन्जिनियरिङ खोल्यौँ।
हजुर
अहिले नेसनल कलेज अफ इन्जिनियरिङको सिभिल इन्जिनियरिङले वर्षमा 48 × 2 होइन 96जना निकाल्छ, अनि इलेक्ट्रिकल इन्जिनियर 50जना निकाल्छ, अनि कम्प्युटर इन्जिनियर निकाल्छ, इलेक्ट्रोनिक्स निकाल्छ।
हजुर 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 हजुर
वर्षमा 250जना इन्जिनियर निकाल्छौँ हामीले।
हजुर हजुर
अहिलेसम्म मार्केटमा करिब करिब हामीसँग हाम्रै कलेजबाट उत्पादन भएका 1000 भन्दा बढी इन्जिनियरहरू, क्वालिफाइड इन्जिनियरहरू मार्केटमा आइसकेका छन्।
हजुर हजुर हजुर।
म आफै
भन्नाले यहाँहरूकै कलेजबाट उत्पादित इन्जिनियरहरू।
हजुर हजुर।
ए हजुर हजुर हजुर
त्यसो भएको हुँदाखेरि हामीले स्किल म्यान पावर भनेको ब्याचलर इन सिभिल इन्जिनियरिङ निकाल्छौँ हामीले, टियु अन्तर्गतको हो, क्वालिफाइड इन्जिनियरहरूलाई निकाल्छौँ।
हजुर हजुर हजुर
र मैले चाहिँ कलेजको चेयरम्यानको हैसियतले वर्षमा एउटा दुईवटा ग्रुपहरूलाई लिएर मैले आफूले काम गरिराखेको प्रोजेक्टहरूमा प्रोजेक्ट वर्क गराउने गरेका छौँ, ताकि ती विद्यार्थीहरूले ती कामसँग साक्षात्कार गर्न पाउन्, रियल वर्ल्ड के हो, साँच्चीकै इन्जिनियरिङमा के काम गरिन्छ भन्ने कुरा कलेज पढ्दा पढ्दै उनीहरूले जान्न पाउन् भनेर हामीले उनीहरूलाई हामीले काम गरिरहेको प्रोजेक्ट चाहे जस्तो होस्, हाइड्रो पावरसँग सम्बन्धित होस् या कुनै यातायातसँग सम्बन्धित होस् या खानेपानी सिँचाइसँग सम्बन्धित होस्, जुन प्रोजेक्टहरू चलिरहेको छ ती प्रोजेक्टहरूमा उनीहरूलाई एकाकार गर्ने गरेका छौँ। त्यसलाई चाहिँ रियल प्रोजेक्टसँग लाइभ गर्छौँ। किन भन्दाखेरि नलेज र स्किल भन्ने फरक फरक कुरा हो।
हजुर हजुर हजुर
हजुरले युनिभर्सिटीमा टप डिग्री ल्याएको हुनसक्छ, त्यो हजुरले नलेज अक्वायर गर्नुभयो, डिग्री अक्वायर गर्नुभयो।
हजुर हजुर हजुर। पक्कै पनि।
स्किल भनेको समथिङ डिफ्रेन्ट हो, होइन?
हजुर हजुर हजुर
मसँग कम्प्युटर हुनसक्छ, मसँग ल्यापटप हुनसक्छ, मैले ल्यापटप किनेर ल्याउन सक्छु, होइन?
हजुर हजुर। हो हो।
तर त्यो ल्यापटपमा प्रोग्रामिङ कसरी गर्ने, यसमा मैले चाहिँ पावर पोइन्टहरू कसरी बनाउने, यसलाई मैले प्रस्तुति कसरी गर्ने भन्ने फेरि स्किल भयो।
हजुर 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 हजुर।
त्यसो भएको हुँदाखेरि स्किल र नलेज फरक फरक चिज हुन्। त्यसो भएको हुँदा विश्वविद्यालयले दिने अथवा हामीले कलेजमा दिने भनेको नलेज बेस कुरा भयो।
पक्कै पनि पक्कै। हजुर हजुर।
त्यसलाई चाहिँ प्र्याक्टिकल फिल्डमा एप्लाई गर्ने विषयलाई हामीले स्किल भन्छौँ।
भनेपछि एउटा व्यक्ति अथवा एउटा इन्जिनियरलाई, हाइड्रोकै इन्जिनियरको कुरा गर्दाखेरिमा उहाँ हाइड्रोको एउटा चाहिँ हाइड्रो इन्जिनियर चाहिँ नि सक्सेस हुनको लागि उहाँसँग full of two types of knowledge चाहियो। एउटा चाहिँ नि नलेज नै चाहियो हाइड्रो सम्बन्धी, अर्को चाहिँ नि त्यसको चाहिँ नि how to भनौँ न मुभ अथवा how to fit अथवा त्यसलाई त्यो त्यहाँका इक्विपमेन्टहरू कसरी चलाउने भन्ने त्यो स्किल पनि चाहियो। यहाँले यही भन्न खोज्नु भएको होइन त सर?
एकदमै त्यही हो, एकदमै
हजुर। भनेपछि यहाँहरूसँग एउटा हाइड्रो पावर पनि छ, यहाँहरूसँग कलेज पनि छ, त्यहाँ कलेजमा नलेज हुन्छ अनि नलेज दिनुहुन्छ, त्यस पछाडि हाइड्रो पावरमा लगेर स्किल दिनुहुन्छ।
त्यही नै हो, त्यही नै हो, त्यही नै हो।
यथार्थ यही होइन त सर? धन्यवाद सर।
धन्यवाद।
अब मैले यहाँसँग अर्को एउटा जिज्ञासा लिएर आउँदैछु। नेपालमा अवस्थित जुन हाइड्रो पावर सम्बन्धी जुन परामर्शदाताहरू हुनुहुन्छ नि सर, उहाँ अनि डिजाइनरहरू र अनुसन्धान गर्ने जुन व्यक्तिहरूको अवस्था के छ र के हुनुपर्छ भन्ने यहाँको धारणा रहन्छ सर यसमा?
अब मैले अघि भने यहाँलाई प्रस्तुतिको विषयमा मैले अड हप्टनको चर्चा गरेँ।
हजुर
संजोगले कस्तो परेको छ भने नेपालको डेभलपमेन्ट हिस्ट्रीमा दुईटा व्यक्तिहरूको नाम अग्रस्थानमा आउँछ।
प्लिज।
एउटा भनेको अड हप्टन, जो नर्वेजियन हुनुहुन्छ, उहाँ जलविद्युत सेक्टरमा लाग्नुभयो र उहाँले योगदान दिनुभयो।
हजुर
अर्को भनेको टोनी हेगन, नाम सुन्नुभयो होला, उहाँ चाहिँ स्विस नागरिक हो, स्विस जियोलोजिस्ट हो।
हजुर हजुर हजुर
एउटा टोनी हेगन, अर्को अड हप्टन। एउटाले युनाइटेड मिसन टु नेपाल सञ्चालन गरेको, अर्कोले स्विस संस्था सञ्चालन गरेको।
हजुर
संजोगले म ती दुईटै संस्थामा काम गर्ने मौका पाएँ।
हजुर हजुर
र आज तपाईँले हेर्नुहुन्छ भने यो हाइड्रो पावरभित्र जति पनि चाहिँ टेक्नोलोजी ट्रान्सफरका कुराहरू छन् त्यो सबै युनाइटेड मिसन टु नेपालबाटै आएका हुन्।
हजुर।
त्यसै गरी तपाईँले झोलुङ्गे पुलको कुरा गर्नुहुन्छ भने त्यो स्विसहरूपट्टिबाट आएका हुन्। त्यसो भएको हुँदाखेरि नलेज ट्रान्सफर, टेक्नोलोजी ट्रान्सफर हुन्छ हुँदैन, कसरी हुन्छ, कहिलेसम्म हुन्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर
यस अर्थमा यहाँले राख्नुभएको प्रश्नलाई केलाएर हेर्ने हो भने जलविद्युत सेक्टरमा भएका जुन डिफ्रेन्ट कम्पोनेन्टहरू छन् त्यो कम्पोनेन्टभित्र नलेज ट्रान्सफर, टेक्नोलोजी ट्रान्सफर कुन तहसम्म छ, कतिसम्म गर्न सक्छन् नेपाली उद्यमीहरूले, नेपाली इन्जिनियरहरूले, नेपाली वैज्ञानिकहरूले, यसमा अनुसन्धानहरूको कुराकानी के कसो छ भन्ने जुन यहाँले प्रश्न राख्नु भएको छ, यसलाई यदि हामीले केलाएर हेर्ने हो भने एक त एउटा कुरा बुझ्न के जरुरी छ भने हाइड्रो पावर भनेको थुप्रै इन्जिनियरिङ डिसिप्लिनहरूको कम्बिनेसनबाट निस्किने हो।
हजुर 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 सर। हजुर हजुर हजुर
यहाँ सिभिल इन्जिनियरिङ छ, यहाँ मेकानिकल इन्जिनियरिङ छ, यहाँ इलेक्ट्रिकल इन्जिनियरिङ छ, यहाँ हाइड्रोलोजी छ, यहाँ मेट्रोलोजी छ, यहाँ जियोलोजी छ, यहाँ सिस्मोलोजी छ, हैन, यहाँ इन्भाइरोमेन्ट छ, यहाँ सोसियल चाहिँ छ।
हजुर
त्यसो गर्दाखेरि यो कम्बिनेसन हो। कम्बिनेसनभित्र आजको दिनमा यदि हामीले केलाएर हेर्ने हो भने नेपाली उद्यमीहरू, नेपाली परामर्शदाताहरू आजको दिनमा 100 मेगावाटसम्मको आयोजनाहरू आफै निर्माण गर्न सक्षम भइसकेको अवस्था छ है।
हजुर सर। हजुर हजुर
निजी क्षेत्रको लागि 100 मेगावाटको एउटा प्रोजेक्ट डिजाइन गर्न सक्नु भनेको ठुलो कुरा हो, जुन कि हिजोको अवस्थामा हामीसँग त्यो क्षमता थिएन। यो किन सम्भव भयो? फेरि पनि म विशेष जोड दिएर भन्दैछु, यो simply because of United Mission to Nepal, United Mission to Nepal, United Mission to Nepal अन्तर्गत भएका जति पनि अम्ब्रेला इन्स्टिट्युसनहरू थिए, चाहे त्यो नेपाल हाइड्रो एन्ड इलेक्ट्रिकको कुरा गरौँ, त्यो बुटोल पावर कम्पनीको कुरा गरौँ, त्यो डिसिएसको कुरा गरौँ अथवा अर्को कुरा गरौँ, त्यहीँबाट उत्पादित जनशक्तिहरूले मार्केट डोमिनेट गरिरहेछन्।
हजुर हजुर
अघि मैले चर्चा गरेँ, चाहे त्यो कन्स्ट्रक्सन इन्डस्ट्री होस्, कन्स्ट्रक्सन इन्डस्ट्रीभित्र पनि अर्थात् त्यो सिभिल, हाम्रो बोलीचालीको भाषामा ठेकेदार भन्छन्, म त्यो भन्न रुचाउँदिनँ, त्यसलाई निर्माण व्यवसायी भन्छु।
हजुर हजुर प्लिज। हजुर सर। हो हो
कन्स्ट्रक्सन इन्डस्ट्री हाँक्ने पनि अहिले हामीसँग अब्बल खाले कम्पनीहरू छन्।
हजुर हजुर
त्यसपछि परामर्शदाताको मैले कुरा गरेँ।
हजुर
त्यसो भएको हुँदाखेरि नेपाली इन्जिनियरहरू आफै सक्षम छन् करिब 100 मेगावाटसम्मको आयोजनाहरू ह्यान्डल गर्नको लागि
हजुर हजुर हजुर। भन्नुको अर्थ अब तपाईँको चाहिँ नि नेपाल हरेक किसिमले, हरेक हिसाबले हाइड्रो पावर जेनेरेसन के अरे जेनेरेट गर्नको लागि आफै सक्षम हुँदैछ भन्न खोज्नु भएको सरले?
हो। यसमा अलिकता बुझ्नुपर्ने विषय के छ भन्दाखेरि मैले कुरा गरिरहेको छु अहिले रन अफ the रिभरको कुरा गरिरहेको हो।
हजुर sir.
रन अफ the river स्किममा चाहिँ 100 मेगावाटसम्म निजी क्षेत्रले गर्न सक्छ।
हजुर
निजी क्षेत्रको त्यो निर्माण व्यवसायीसँग पनि त्यो एक्सपर्टिज छ, इन्जिनियर डिजाइन इन्जिनियरसँग पनि त्यो एक्सपर्टिज छ, नेपाली ब्याङ्कले पनि लगानी गर्न सक्छ, नेपाली चाहिँ व्यवस्थापकहरूले त्यसलाई म्यानेज गर्न सक्छ।
हजुर हजुर हजुर
त्यस अर्थमा मैले के भनेको भने उसले गर्न सक्छ। तर आरओआर प्रोजेक्ट छ, रन अफ the river बाहेक अरू प्रोजेक्टहरू छन्, त्यो भने स्टोरेज प्रोजेक्ट हो।
हजुर हजुर। स्टोरेज हजुर हजुर हजुर
कुलेखानी जस्ता परियोजना, कुलेखानी जस्ता परियोजना नबनिकन धरै छैन।
हजुर
किन बुझ्नुहुन्छ यहाँले आरओआर भनेको बर्खामा धेरै बत्ती उत्पादन हुने, हिउँदोमा घट्ने, यो हो यसको क्यारेक्टरिस्टिक्स।
हजुर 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 हजुर
तर मैले भन्दै गरेको विषय के हो भन्दाखेरि राज्यले सातवटै जुन हाम्रो प्रदेशहरू छन्, यदि सम्भव छ सातवटै प्रदेशमा स्टोरेज प्रोजेक्टहरू गर्न सक्छ भने सातवटै प्रदेशमा 100-100 मेगावाटको प्रोजेक्टहरू, कम्तीमा 50-50 मेगावाटको स्टोरेज प्रोजेक्टहरू बनाएर राख्नुपर्छ।
हजुर हजुर हजुर
सम्भव छ भने 100-100 मेगावाटको बनाएर राख्नुपर्छ। त्यो छ हो भने 700 मेगावाटको तपाईँसँग स्टोरेज क्यापासिटीको प्रोजेक्ट छ, कुलेखानी जस्तो प्रोजेक्ट छ भने तपाईँलाई हिउँदमा पनि पानीको समस्या पर्दैन।
हजुर
हिउँदमा पनि तपाईँले इन्डियाबाट विद्युत उत्पादन किन्नुपर्ने जरुरी पर्दैन। त्यस अर्थमा हामीले भन्न खोजेको रन अफ the river चाहिँ निजी क्षेत्रलाई छोड्ने, स्टोरेज प्रोजेक्टमा राज्यले ध्यान दिने, किनभने स्टोरेज प्रोजेक्ट आफैमा धेरै खर्चिला हुन्छन्, निजी क्षेत्रले त्यो अहिले गर्न सक्दैन, इकोनोमिकल रिटर्न त्यसको त्यति राम्रो छैन।
हजुर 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 हजुर। खर्चिला हुन्छन्। हजुर, बियर गर्न सक्दैन। हजुर हजुर
त्यसो भएको हुनाले त्यो चाहिँ राज्यले हेर्ने, निजी क्षेत्रले गर्न सक्ने क्षमताभित्र भएका चिजहरू सरकारले स्पेस क्रिएट गरिदिनु पर्यो र निजी क्षेत्रले त्यसलाई गर्छ भनेर भन्न खोजेको हो।
हजुर। पक्कै पनि, पक्कै पक्कै पनि। हजुर
त्यस अर्थमा निजी क्षेत्रभित्र पनि हाइड्रो पावरभित्र नेपाली उद्यमहरू, नेपाली उद्यमशीलहरू, नेपाली इन्जिनियरहरू, नेपाली व्यवस्थापकहरू चाहिँ सक्षम छन् गर्नको लागि। त्यसैले मैले अघि भने अब आउने 3 वर्षमा धेरै ठुलो जलविद्युतहरू आउँदैछ।
हजुर।
अबको चुनौती थापा सर तपाईँ मार्फत म चाहिँ सम्पूर्ण नागरिकहरूलाई र राज्यलाई बताउन चाहेको विषय, अब कसरी त्यो विद्युतलाई उत्पादन गर्ने, के अरे प्रयोग गर्ने, त्यतापट्टि ध्यान केन्द्रित गर्नुपर्छ र बढीभन्दा बढी उद्योगपट्टि, बढीभन्दा बढी कल कारखानापट्टि, बढीभन्दा बढी मेकानाइज हिसाबले हामीले हाम्रो जीवनलाई, हाम्रो घरमा एलपिजी ग्यासलाई रिप्लेस गर्न सकिन्छ।
Please sir, please please sir, please sir. हजुर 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 हजुर। पक्कै पनि, पक्कै पनि, हो, पक्कै पनि।
यत्रो ठुलो पैसा डलरहरूमा कि दिइरहेछौँ, भारतीय पैसामा हामीले दिइरहेछौँ भने हाम्रा भान्सामा हामीले इलेक्ट्रिक कुकिङ किन गर्न सक्दैनौँ, इलेक्ट्रिक चुलोहरू किन दिन सक्दैनौँ?
किन गर्न सक्दैनौँ? हजुर, हो हो हो।
धेरै ठुलो सङ्ख्यामा अघि नै मैले डाटा बताएँ, जम्मा चाहिँ तपाईँको 0.4%, 4% मात्रै चाहिँ हामीले विद्युतबाट सप्लाई गर्न सकिरहेको अवस्था छ।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि यस हाई टाइम भयो। त्यो सोच्नको लागि हामीसँग भएका जुन अनुसन्धानमूलक संस्थाहरू छन्, हाम्रो सुनिल बाबु श्रेष्ठ हुनुहुन्छ नास्टको उपकुलपति, उहाँ मार्फत उहाँहरूले काठमाडौँ विश्वविद्यालय छ, त्रिभुवन विश्वविद्यालय अन्तर्गत पुल्चोक क्याम्पस छ, यिनीहरूलाई हामीले अझै पनि थुप्रै रिसर्चका फिल्डहरू छन्।
हजुर हजुर
अझै पनि चुनौती के छ भन्दाखेरि अझै पनि कसरी सस्तो बनाउने, जलविद्युतलाई अझै पनि आज बनेको भन्दा कसरी सस्तो बनाउने, यो विषय भनेको शोधको विषय हो, यो विषय भनेको रिसर्च एन्ड डेभलपमेन्टको विषय हो।
हजुर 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 हजुर। हो, जसको कारणले अधिकतम उपभोक्ताले त्यसलाई बढीभन्दा बढी खपत गरून्।
हजुर, यदि हामीले एफोर्डेबल बनायौँ, सस्तो बनायौँ भने पहुँच बढीको हुन्छ, होइन?
हजुर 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 हजुर। पक्कै पनि, पक्कै पनि, पक्कै।
त्यसो भएको हुँदाखेरि अहिले जुन मार्केटमा चलिरहेको छ चाहिँ 18 करोड प्रति मेगावाट, त्यसलाई कसरी घटाउने त्यो लागतलाई, अथवा 20 करोड लागत प्रति मेगावाट त्यसलाई कसरी घटाउने।
हजुर हजुर हजुर
त्यसै गरी इनर्जी कस्ट अहिले हामीले 4 रुपियाँ र 8 रुपियाँ 40 पैसामा प्राधिकरणलाई बेचिरहेछौँ भने त्यसलाई चाहिँ कसरी नाफामूलक बनाउने, एक त सस्तो कसरी बनाउने, अर्को चाहिँ लगानी गर्ने मान्छेले प्रतिफल कसरी पाउने, अर्को सस्तो भयो भने बल्ल नै एफोर्डेबिलिटी हुन्छ अनि देशका नागरिकहरूले त्यसमा एक्सेस पाउँछन्।
हजुर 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 हजुर। पक्कै पनि, पक्कै
त्यसो भएको हुँदाखेरि हामी इन्जिनियरमाथि, हामी उद्यमीमाथि आएको अर्को चुनौती के हो भने कसरी सस्तो बनाउने त यो जलविद्युतलाई, त्यो अर्को चुनौती पनि छ।
पक्कै पनि। हजुर
त्यसो भएको हुँदाखेरि सस्तो होइन, हाइड्रो पावर सस्तो होइन, यो इनर्जी यो वान अफ the expensive नै हो, तर रिन्युएबल सोर्स अफ इनर्जी पनि हो।
हजुर हजुर हजुर
त्यसो भएको हुँदाखेरि R&D गरेर, रिसर्च एन्ड डेभलपमेन्ट गरेर अहिले भएको भन्दा लागत घटाउनु जरुरी छ।
हजुर।
हामी इन्जिनियरहरूले, हामी व्यवस्थापकहरूले, हामी उद्यमीहरूले त्यो दायित्व चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
पक्कै पनि सरलाई धेरै धेरै धन्यवाद। यहाँको मिसनमा यहाँहरू सफल हुनुहोस्, जसको कारणले आम उपभोक्ताले लाभ लिन सकुन्। हाम्रो यो मिथिला नेपाल टेलिभिजनको समृद्धि तथा निर्माण बहस मार्फत यहाँहरूलाई पनि हामी आग्रह गर्दछौँ। र लगभग हामी अब अन्तिमतिर जाँदैछौँ सर। मेरो यहाँसँग यो अन्तिम जिज्ञासा के रह्यो भने जस्तै अहिले आएर जुन यो विद्युत प्राधिकरणको नेतृत्वमा अलि एक खालको चाहिने विभिन्न कोणबाट टिक्का टिप्पणी हुँदैछन्, विशेष गरेर नेतृत्व भन्दाखेरिमा मैले चाहिने कुलमान घिसिङतिर मैले जोडेँ। अब उहाँको पदावधि सकिँदैछ र यो पुनर्नियुक्ति हुने नहुने अथवा चाहिने उहाँ नहुँदाखेरि यहाँ सारा सकिन्छ कि भन्ने खालको कुरा पनि छ। कोही कोही ठाउँमा कोही कोही कुनै वृत्तबाट होइन त्यस्ता खालको त्यस्ता समस्याहरू फेरि आउँछन्। किनभने अब एउटा चाहिने विद्युत प्राधिकरण एउटा वेमा गइसकेको हुनाले अब कुलमान आउनु र अरू जो कोही आउँदाखेरिमा पनि केही फरक पर्दैन भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। यहाँ चाहिँ प्रत्यक्ष त्यसको एउटा अनुभवी र लामो समयदेखि त्यो क्षेत्रलाई हेरिरहेको व्यक्तित्वको नाताले एउटा व्यक्ति जाँदा आउँदा त्यसले कस्तो असर पार्छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद, धेरै गहकिलो प्रश्न गर्नुभयो थापा सर, धन्यवाद छ त्यसको लागि।
हजुर सर,
अब यो कुनै पनि चिजको दुईटै पाटो हुन्छ, हैन?
हजुर सर,
हरेक व्यक्तिको दुईटा पाटो हुन्छ, कुनै पनि चिजको दुईटा पाटो हुन्छ, पाटो सकारात्मक र पाटो नकारात्मक।
हजुर
त्यसो भएको हुँदाखेरि यसलाई हामीले केलाउनु पर्ने जरुरी हुन्छ।
हजुर
केलाउनको लागि के चाहिन्छ भनेर भन्दाखेरि हिजो कुन अवस्थामा थियो त नेपाल विद्युत प्राधिकरण, जतिखेर कुलमान घिसिङले चाहिँ नेपाल विद्युत प्राधिकरणको जिम्मेवारी सम्हाल्दै हुनुहुन्थ्यो त्यो बेलाको अवस्था के थियो, आजको अवस्था कहाँ छ, त्यो दुईटालाई एउटा तराजुमा राखेर हेर्ने हो भने त्यसपछि जोख्न मिल्छ, हैन?
हजुर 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 हजुर
तर पक्का कुरा के हो भनेर भन्दा कुलमान घिसिङले नेपाली जनताको मन चाहिँ जितेको हो, हामी सबैले एक्नोलेज गर्नुपर्ने विषय हो।
हजुर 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 हजुर
उहाँ कुशल प्रशासक हो, उहाँ कुशल इन्जिनियर हो। त्यसो भएको हुँदाखेरि उहाँले नेपाली जनताको मन जित्न सफल हुनुभयो। तथापि उहाँ एक्लैले जितेको होइन, उहाँ आफैले भन्नुभएको छ यो मेरो टिमवर्क हो, यसमा मलाई नेपाल सरकारले सहयोग गरेको छ, यसमा मलाई ऊर्जा मन्त्रालयले सहयोग गरेको छ, यसमा मलाई नेपाल विद्युत प्राधिकरणले सहयोग गरेको छ, यसमा मलाई आइपिपीले सहयोग गरेको छ, निजी क्षेत्रले सहयोग गरेको छ।
हजुर हजुर हजुर
त्यसो भएको हुँदाखेरि उहाँ यो अवस्थामा पुग्न सफल हुनुभएको हो। त्यसो भएको हुँदाखेरि उहाँलाई धन्यवाद पनि दिन्छु। कुलमान जस्तो सबै सेक्टरमा मान्छेहरू भइदिए, कुलमान घिसिङ जस्तो हरेक सेक्टरमा मान्छेहरू भइदिए यो नेपालको काया पलट हुन धेरै बेर लाग्दैन।
हजुर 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 हजुर
त्यति भन्दा भन्दै पनि म रहिनँ भने देशै रहन्न, राजा भएन भने देशै रहन्न, होइन?
हजुर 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 हो हो हो,
हामीले त देखेर आयौँ, हामीलाई त त्यही भन्थ्यो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यही सिकाएको न हो, होइन?
सिकेकै थियो, सिकाएकै यही थियो।
सिकाएकै थियो त्यतिखेर।
हजुर सर,
तर हामीले के थाहा पायौँ भन्दाखेरि राजा नभए पनि देश रहँदो रहेछ, अनुभवले सिकायो नि त।
हजुर, हो हो, पक्कै पनि पक्कै,
त्यसो भएको हुनाले कुनै एकजना खास व्यक्ति रहन्छ वा रहँदैन, त्यसले नै त्यति धेरै तात्विक फरक पर्दैन।
हजुर सर, हजुर सर,
तथापि रिवार्ड एन्ड पनिसमेन्ट, होइन, दण्ड र पुरस्कार, राम्रोलाई पुरस्कृत गर्ने, खराब गर्नेलाई दण्डित गर्ने परिपाटीको विकास गर्नुपर्छ।
हजुर,
थुप्रै थुप्रै कुलमानहरू यो देशमा जन्मिनुपर्छ।
पक्कै पनि पक्कै पनि,
त्यस भएको हुँदाखेरि हरेक सेक्टरमा कुलमान जस्ता व्यक्तित्वहरू जन्मिँदै गयो भने यसले देशको मुहार फेर्दछ।
हजुर
अब यो पोलिटिकल विषय भयो, उहाँ दोहोरिनु हुन्छ कि हुँदैन, उहाँले अब हुन्छ कि हुँदैन, तर मैले यहाँलाई इन्डिकेटिभ रूपमा बताएँ, राजा नभए पनि मुलुक चलेकै छ।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि कुलमान सर विद्युत प्राधिकरणमा दोहोरिनु भएन भने प्राधिकरण खतमै हुन्छ भन्ने विषय पनि होइन, अथवा उहाँ आउनै हुँदैन भन्ने विषय पनि होइन।
हजुर हजुर हजुर
त्यसो भएको हुँदाखेरि यो पोलिटिकल विषय हो, त यो नितान्त मन्त्री परिषदको निर्णयको विषय हो।
हजुर हजुर हजुर।
यो म आफै पनि ऊर्जा उद्यमी भएको हुनाले मैले यो विषयमा बढी चर्चा गर्न उचित हुँदैन, थापा सर यहाँले बुझ्नुहुन्छ। तथापि उहाँ एउटा कुशल प्रशासक हो, कुशल इन्जिनियर हो, उहाँले नेपाली जनताको मन जित्न सफल हुनुभएको छ। म चाहिँ यति भन्छु यहाँलाई।
सरलाई धेरै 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 धन्यवाद। यहाँले एकदमै सन्तुलित विचार राख्नुभयो, पक्कै पनि यो यहाँको सफलता पनि होला। अब हामी छुटिँदैछौँ सर। जस्तै मिथिला नेपाल टेलिभिजनको यो समृद्धि तथा निर्माण बहस हामीले यो ढङ्गले सञ्चालन गरिराखेका छौँ। यहाँले चाहिँ हेर्नुभएको पनि होला, हेर्नु पनि भयो। यहाँको प्रविधिको बारेमा एउटा यहाँ टेक्निकल एउटा चाहिँ हाई के अरे इफिसियन्सी भएको व्यक्तित्व पनि हुनुहुन्छ। यहाँ एकचोटि झिलिक्क गर्ने बित्तिकै त्यहाँको रूपरेखा यहाँले थाहा पाउनुहुन्छ। जस्तै अहिले यहाँको यो मिथिला नेपाल टेलिभिजनको यो स्टुडियो लगायतको यहाँले जुन एउटा टेक्नोलोजी यहाँले देख्नुभयो, यहाँले कस्तो महसुस गर्नुभयो एउटा कुरो। अर्को कुरो जुन यो समृद्धि तथा निर्माण बहस हामीले सुरु गरेका छौँ, लगभग लगभग मिडिया क्षेत्रबाट यो अलिकति नवीनतम टाइपको पनि हो, अरूले यसरी गर्नुभएको पनि छैन। यो कार्यक्रमलाई यहाँले कस्तो महसुस गर्नुभयो र यो कार्यक्रम सदा चल्दै जाओस् अथवा यहाँको के शुभकामना रहन्छ, अलिकति त्यो आशय पनि पाउनु सर।
धन्यवाद छ धेरै धेरै थापा सर। पहिला त यहाँले अवसर दिनुभयो यहाँ आएर आफ्नो विचारहरू राखिदिनको लागि। यहाँहरूले आफ्नो स्टुडियोहरू सबै देखाउनु भयो, यहाँहरूको सेटअपहरू मैले हेरेँ, यहाँहरूका चाहिँ टिमसँग मैले इन्टरेक्सन गरेँ। मैले अनुभूत गरेको विषय यहाँहरू अलिकता डिफ्रेन्टली प्रस्तुत हुने भनेर यहाँहरूको एप्रोच मलाई साह्रै मन परेको छ, धेरै मन परेको छ।
हजुर सर, thank you sir, thank you यहाँलाई पनि,
खास गरेर यहाँहरूको इन्ट्री पोइन्ट जुन पोजिटिभिटी छ अथवा सकारात्मकतातर्फबाट जुन प्रवेश गर्ने जुन यहाँहरूले सोच बनाउनु भएको छ, यसलाई निरन्तरता दिनुहोस्।
thank you sir.
समृद्धिको बहसलाई यहाँहरूले लिएर जानुहोस्, कम्युनिटी लेभलमा गाउँ स्तरमा पुग्नुहोस्। किन यहाँ थुप्रै थुप्रै चिजहरू मैले देखेको छु। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा के छ भने ठुल्ठुला प्रोफेसरहरू हुन सक्छन्, ठुल्ठुला उसले पढाइहरू गरेको हुनसक्छ, तर उसले जीवनमा कहिले पनि एउटा सानो आयोजना पनि निर्माण नगरेको हुनसक्छ।
हजुर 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 हजुर, हो हो हो,
त्यसो भएको हुँदाखेरि यहाँहरूको चाहिँ यो मिथिला टेलिभिजनले गाउँ गाउँमा भइरहेका साना साना कामहरू पनि जसले चाहिँ सक्सेस स्टोरी निकाल्न सकेका छ, त्यसलाई उजागर गर्न सफल हुनुहोस्, सकारात्मकको सन्देश दिनुहोस्।
हजुर हजुर हजुर,
नेपाली जनताको तीव्र चाहना छ समृद्धिको, समृद्ध नेपालको परिकल्पना र त्यसलाई अनुभूत गर्ने गरी समृद्धिको गफ गरेर समृद्धि आउँदैन।
पक्कै पनि पक्कै पनि, हो,
समृद्धि आउनको लागि तदनुरूपको आचरणहरू चाहिन्छ, तदनुरूपको कार्यान्वयन चाहिन्छ।
पक्कै पनि पक्कै पनि, हजुर
त्यस मानेमा यहाँहरूले चाहिँ जुन अन्तर्क्रिया गराइराख्नु भएको छ, चाहिँ विचारहरूको मन्थन गराइराख्नु भएको छ, चाहिँ नलेजहरूलाई सेयर गराउने जुन प्रयत्नहरू गरिराख्नु भएको छ, यो आफैमा ज्यादै प्रशंसनीय, ज्यादै सराहनीय छ।
म मिथिला टेलिभिजनलाई आगामी दिनमा योभन्दा पनि धेरै सफलताको कामना गर्छु। धेरै विज्ञहरू राखेर कतिपय क्रिटिकल इस्युहरू हुन सक्छन्, क्रिटिकल इस्युहरूमा डिबेट चलाउनुहोस्, यहाँहरूले डिबेट चलाउनुहोस्।
हजुर हजुर,
डिबेट चलाएर चाहिँ निचोडहरू निस्किसकेपछि सम्बन्धित निकायमा पुर्याएर त्यसलाई कार्यान्वयन गर्ने चाहिँ दिशामा जुन यहाँहरूले पाइला चाल्नु भएको छ त्यसमा यहाँहरूलाई धेरै सफलता मिलोस्, धेरै धेरै शुभकामना छ र मलाई मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
सरलाई पनि धेरै धेरै धन्यवाद सर। जस्तै सरोज उपाध्याय सर हाम्रोमा यसरी आइदिनु भयो, यहाँका अनुभवहरू सेयर गरिदिनु भयो। फेरि पनि हामीले के भन्छौँ भने जतिखेर यो मुलुकले यहाँ जस्ता एउटा चाहिँ नि विद्वत्व वर्गको आवश्यकता महसुस, यहाँहरूको सुझावको आवश्यकता महसुस गर्छ, फेरि हामी यहाँसँग आउँछौँ र त्यति बेला पनि हाम्रो यस टेलिभिजन मार्फत आम जनता र आम क्षेत्रलाई चाहिँ नि सुसूचित गरिदिने हुनेछ भन्ने आशाका साथ अहिले म यहाँबाट बिदा हुन्छु र पुनः भेट हुने आशाका साथ सर। आदरणीय दर्शक महानुभावहरू, आजको यो हाम्रो यो समृद्धि तथा निर्माण बहसमा भएको छलफलको बारेमा यहाँहरूले कसरी लिनुभएको छ र एकजना यो ऊर्जा क्षेत्रको मात्रै होइन, हाइड्रो पावर जेनेरेट गर्ने जुन सम्बन्धित क्षेत्रको विज्ञ व्यक्तित्व सरोज कुमार उपाध्याय जुन आउनुभएको छ, उहाँसँग लामो इन्जिनियर सरोज कुमार उपाध्याय आउनुभएको छ, उहाँसँग लामो अनुभव भएको कुरा उहाँका प्रस्तुतिबाटै हामीले बुझ्न पनि सक्छौँ र उहाँलाई यहाँहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै र यहाँहरूले कस्तो महसुस गर्नुभयो, उहाँका विचारलाई आम क्षेत्रमा पुर्याइदिनु तपाईँ हाम्रो कर्तव्य र कर्म साथै धर्म पनि हो। त्यस कारणले हामी एकपटक फेरि भन्छौँ यहाँहरूलाई, उहाँका विचारलाई सारा समाजमा पुर्याउनुपर्छ। त्यसको लागि हाम्रो यो युट्युबमा हामीले पठाउँछौँ, किनभने फेसबुक र टेलिभिजनमा एकपटक दुईपटक मात्रै प्रसारण हुन्छ, फेरि त्यो हराएर जान्छ। जब युट्युबमा चाहिँ नि सदाको लागि यो स्टोरेज हुन्छ, त्यसो भएको हुनाले युट्युबलाई सब्सक्राइब गरिदिन मैले हार्दिक अनुरोध गरेँ। यसको अर्थ हाम्रो युट्युबको भ्युअर बढाउने लक्ष्य होइन, जबकि सकारात्मक भनाइ र उचित भनाइ समाजमा जानुपर्छ, जसको कारणले समाजले त्यसलाई अनुसरण गरोस् र समाजले त्यसलाई बुझोस् र बुझेर आफूले अनुसरण गरोस्। त्यति मात्रै होइन दर्शक महानुभावहरू हो, यदि उहाँले भनेका कुरा अथवा मेरो प्रस्तुति कतैतिर करेक्सन गर्नुपर्ने यहाँहरूले महसुस गर्नु भएको छ भने पनि हामीलाई महसुस गराइदिनुहोस्, किनकि एकजना व्यक्ति स्वयंमा ऊ पर्फेक्ट हुँदैन। त्यही भएर हामी भन्छौँ यहाँहरूको एउटा सुझावले यो मुलुक परिवर्तनमा ठुलो सहयोगी भूमिका खेल्न सक्छ। त्यसको लागि युट्युबलाई सब्सक्राइब गरिदिनको लागि हाम्रो युट्युब ठेगाना हो, यहाँहरू युट्युबमा जानुहोस् र त्यस पछाडि MTV Nepal 4K search गर्नुभयो भनेदेखि हाम्रो युट्युब ठेगाना आउँछ। त्यसलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनको लागि हार्दिक अनुरोध गर्दै पुनः म भेट हुने बाचाका साथ हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजनको यो समृद्धि बहस। र सबैजना सुखी रहनुहोस्, स्वस्थ, खुसी र शान्त रहनुहोस्। कोरोना भाइरस अहिले पनि यसको चाहिने असर निकै फैलिरहेको छ। यहाँहरू आफूलाई संरक्षित गर्नुहोस् र सरकारले तोकेको मापदण्डलाई उल्लङ्घन नगरिदिनुहोस्। कम्तीमा पनि मास्क लगाएर हिँड्नुहोस् र साबुन पानीले हात धुनुहोस्। हिँड्दाखेरिमा एक अर्कोसँग अलिकति डिस्टेन्स मेन्टेन्स गरेर हिँड्नुहोस्, दूरी कायम गरिदिनुहोस्। र किनकि यहाँ एकजनाले आफ्नो जीवनलाई जोगाउनु भयो भने सारा समाज जोगिन्छ, त्यो तपाईँको कर्तव्यभित्र पर्छ। आदरणीय दर्शक महानुभावहरू, यसो भन्दै म फेरि यहाँसँग भेट हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, हिराबहादुर थापाको।